नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामी क्यासबुक भनेको के हो भनेर हेर्न जाँदैछौँ। कुनै पनि व्यवसायको मुख्य उद्देश्य भनेको चाहिँ म्याक्सिमम प्रोफिट कमाउनु हो र त्यस्तो अवस्थामा हामीले चाहिँ यदि व्यवसायमा चाहिँ नगदको सही किसिमले हिसाब राख्दैनौँ भनेदेखि हामीलाई प्रोफिट कमाउनको लागि चाहिँ मुस्किल पर्छ। त्यस कारणले गर्दाखेरि क्यासको हिसाब राख्न जरुरी छ र क्यासको हिसाब राख्नको लागि चाहिँ व्यवसायमा क्यासबुकको प्रयोग गरिन्छ। त्यस कारणले हामीलाई क्यासबुकको बारेमा जानकारी हुन जरुरी छ र क्यासबुकमा कसरी हिसाब राख्ने र क्यासबुकको के महत्त्व छ भनेर चाहिँ सम्पूर्ण जानकारी हुन आवश्यक रहेको छ। त्यसैले आजको भिडियोमा चाहिँ हामी क्यासबुक भनेको के हो भनेर क्लियरली यसको बारेमा चाहिँ हामी कन्सेप्ट क्लियर हुनेछौँ। क्यासबुक भनेको चाहिँ एउटा यस्तो किसिमको लेखा पुस्तक हो जसमा चाहिँ व्यवसायमा भएका सम्पूर्ण नगद अथवा ब्याङ्किङ कारोबारहरूको चाहिँ रेकर्ड राखिएको हुन्छ र यसबाट चाहिँ हामीले व्यवसायको नगद मौजदात अथवा क्यास ब्यालेन्स र ब्याङ्कको मौजदात अथवा ब्याङ्क ब्यालेन्स यो कुराहरू चाहिँ हामीले चाहिँ क्यासबुकबाट पत्ता लगाउन सकिन्छ। व्यवसायमा अनियमितता अथवा गल्ती भएमा त्यस्तो अवस्थामा चाहिँ क्यासबुकले पत्ता लगाउनको लागि चाहिँ एकदमै ठुलो सहयोग गर्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ लेखा तयार पार्नको लागि यो एउटा आधार पनि हो। र त्यसै गरिकन क्यासबुकका हामीलाई प्रकारहरूको बारेमा जानकारी हुन जरुरी छ। क्यासबुकका चाहिँ तीनवटा प्रकारहरू रहेका छन्। एउटा रहेको छ सिङ्गल कोलम क्यासबुक र सिङ्गल कोलम क्यासबुकमा चाहिँ हामीले नगदको मात्र हिसाब राख्छौँ। यसमा चाहिँ हामीले चाहिँ ब्याङ्कको कारोबारको हिसाब राख्दैनौँ। त्यस्तो किसिमको क्यासबुक छ भने त्यसलाई भनिन्छ सिङ्गल कोलम क्यासबुक। र त्यसै गरिकन अर्को छ हाम्रो डबल कोलम क्यासबुक। डबल कोलम क्यासबुकमा चाहिँ हामीले नगद र ब्याङ्क दुवै कारोबारहरू चाहिँ समावेश गरिन्छ र यो चाहिँ नेपालका सबै जसो प्रायः जस्तो साना अथवा मध्यम व्यवसायहरूले चाहिँ यस्तो किसिमको क्यासबुकहरू चाहिँ प्रयोग गरिराखेको देख्न सकिन्छ। र अर्को छ triple column cashbook. Triple column cashbook चाहिँ क्यास, ब्याङ्क र डिस्काउन्ट तिनवटै किसिमका कारोबारहरू समावेश गरिएको छ भने त्यस्तो किसिमको क्यासबुकलाई चाहिँ हामीले ट्रिपल कोलम क्यासबुक भनेर भन्छौँ। क्यासबुकले चाहिँ दैनिक नगद कारोबारहरू चाहिँ नियन्त्रण गर्नको लागि मद्दत गर्दछ र व्यवसायमा नगद अभाव भएको अथवा नगद बढी भएको अवस्थामा यसले चाहिँ जानकारी दिने काम गर्छ। व्यवसायमा कहिले चाहिने भन्दा बढी नगद भइदिन्छ, कहिले चाहिने भन्दा कम नगद भइदिन्छ र त्यस्तो अवस्थामा चाहिँ क्यासबुकबाट चाहिँ हामीले तुरुन्त थाहा पाएर त्यसलाई कन्ट्रोल गर्न सक्छौँ। व्यवसायमा भएको नगद प्रवाह अथवा क्यास फ्लो बुझ्नको लागि चाहिँ क्यासबुकको ठुलो रोल हुन्छ। र अर्को बुझ्नुपर्ने कुरा के छ भने क्यासबुक भनेको चाहिँ एक विशेष किसिमको जर्नल पनि हो, साथसाथमा यो लेजर पनि हो। त्यसैले चाहिँ क्यासबुकमा हामीले रेकर्ड गरिसकेपछि कारोबारहरूलाई चाहिँ हामीले सामान्यतया चाहिँ क्यास लेजरमा छुट्टै पोस्ट गरिराख्नु जरुरी पर्दैन। विशेष किसिमले आवश्यक परेको अवस्थामा बाहेक सामान्यतया चाहिँ हामीले चाहिँ क्यासबुकमा पोस्ट गरिसकेपछि त्यसबाट आएको ब्यालेन्स नै हामीले चाहिँ निकालेर रिपोर्टमा राख्छौँ, क्यास ब्यालेन्स, ब्याङ्क ब्यालेन्स। हुन्छ साथीहरू, यति नै जानकारी रहेको थियो क्यासबुकको बारेमा। आधारभूत जानकारीहरू भनेका यिनै हुन्। हुन्छ, आजको भिडियोमा यति नै, अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।